आदरणीय दर्शकवृन्द, क्यास टिभी नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी कुस्मीसेरामा रहेका छौँ। यो कुस्मीसेरामा निर्माणाधीन 1.9 मेगावाटको जलविद्युत आयोजनाको बाँध स्थल हो। यहाँबाट केही पर पाइपको माध्यमबाट पानी लगेर पावर हाउस निर्माण गरी 1.9 मेगावाट विद्युत उत्पादन गर्ने कार्य यहाँ चलिरहेको छ। यसो त अहिलेसम्म यहाँ विद्युत उत्पादन भइसक्नुपर्ने हो, तर विविध कारणले काममा केही ढिलासुस्ती भएको छ। आज दुईवटा कुरा एकैपटक देखाउन गइरहेका छौँ यहाँहरूलाई। यो विद्युत निर्माण गृह पावर हाउस देखिरहनु भएको छ, प्लस लामो समय भइसक्दा पनि निर्माण सम्पन्न नभएको कुस्मीसेरा र सर्कुवा जोड्ने यो पक्की पुलको बारेमा पनि तपाईँलाई जानकारी गराइरहेका छौँ। ठेकेदारको लापरवाहीका कारणले यो पुल यसरी अलपत्र परिरहेको सबैले जनाएका छन्। दर्शकवृन्द, यो कुस्मीसेरा साइडको क्षेत्र हो यो पुलको। यसरी बेबारिसे छ यो पुल। सामान्य मानिस हिँड्नको लागि मात्र सम्भव छ, गाडी हिँड्नको लागि असम्भव छ। यो निर्माण कार्य पूर्ण रूपमा अहिले रोकिएको छ। यहाँ निर्माण कार्य रोकिएको त हामीले सहजै अनुमान गर्न सक्छौँ। यो पुल निर्माण पश्चात यस क्षेत्रका सर्कुवा, बिनामारे, अर्जेवा, जैदी र छिस्ती लगायतका क्षेत्रमा यातायातको लागि सहज पहुँच हुनेछ। ऊर्जा खोलोको नामले चिनिने ठेउले खोलामा धेरै लघु जलविद्युतहरू बनिसकेका छन्। त्यो मध्ये सबैभन्दा ठुलो यो 1.9 मेगावाटको पावर हाउस विद्युत गृह निर्माण कार्य चलिरहेको छ। यो बाँध स्थल हो। करिब करिब 60% काम सम्पन्न भएको हामीले यहाँ बुझेका छौँ निर्माण पक्षबाट। क्यास टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, तपाईँहरूले अहिले कुस्मीसेरामा निर्माणाधीन जलविद्युत आयोजना प्लस बेवारिसे बनेको पुल हेरिरहनु भएको छ। हामीले यहाँबाट देखाइरहेका छौँ यहाँहरू सम्पूर्णको लागि। नेपाल सरकारले निर्माण गर्न लागेको हो यो पुल। यहाँ तपाईँले पुलको बारेमा सम्पूर्ण विवरण पनि हेर्न सक्नुहुन्छ।
किन यसलाई न्युज?
यो सर्कुवातिरको भाग हो। यहाँ भने ट्र्याक खुलेको छ पुलसम्मको लागि। अहिले भने सवारी साधनहरूले खोलाबाट वारपार गरिरहेका छन्। यो पुलको प्रयोग भइरहेको छैन। सम्बन्धित निकायले छिटोभन्दा छिटो यो पुल निर्माण गरे यस क्षेत्रका लाखौँ जनता लाभान्वित हुने थिए। क्यास टिभी नेपालको लागि कृष्ण आचार्य।